हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तुमसा युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म फेरि नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु हजुरहरूको सामने। आज चाहिँ म के गर्न लागेको भने नि साथीहरू, बेबीहरू ल्याइसकेर यहाँ भ्लग स्टार्ट गरिरहेको छु। मेरो बेबी चाहिँ यहाँ खेलिरहेको छ। ओइ दिउँसो हिटर नबाल न केटा, यहाँ छ। हेलो सानो, हाई भन्नुहोस्। ऊ चाहिँ हेर्नु दिउँसो हिटर बालेर बसिरहेको छ। अब उनीहरूलाई चाहिँ खाजा बनाइदिनु पऱ्यो भनेर म चाहिँ यहाँ खाजा बनाइदिनु पऱ्यो भनेर सोचिरहेको छु नि त। अनि खाजा चाहिँ के बनाउने भन्दाखेरि चाहिँ यसो दिमागमा आयो टक्क जाडो जाडो छ, अनि आलु पराठा बनाइदिनु पऱ्यो, बच्चाहरूलाई पनि मनपर्ने भनेर बनाउन लागिरहेको छु साथीहरू। तिमीलाई जाडो भयो र सानो? खोइ हाई भन्नुहोस् न मेरो साथीहरूलाई, खोइ भन्नु त ल। नाजम कति ज्ञानी छ, खै हेरौँ, हाई भन्नुहोस् न।
यो कसको छोरा?
हजुर, कसको छोरा हो? खोइ तिमी कसको छोरा हो?
यो
तिमी कसको छोरा हो ल भनिदेऊ त।
मम्मीको।
होइन मेरो छोरा, म त छिवनको मात्रै मम्मी हो। हो। अनि हाई नै भन्दैनौ, अनि हाई नभन्ने मान्छे त मेरो छोरा हुँदैन नि। खोइ हाई भन्नुहोस् न त। अनि हेर्नु न, दिउँसै रात बनाएर बसेको छ मेरो छोराले चाहिँ यहाँ।
3, 4, 5, 6।
ल साथीहरू यस्तै हो, म चाहिँ अब टक्क ढिलो हुन्छ, खाजाहरू बनाइदिइहाल्नु पऱ्यो कि उनीहरूलाई। मैले चाहिँ डो चाहिँ अघि नै रेडी गरिसकेको छु नि त, तपाईँहरूलाई म देखाइहाल्छु। आलु पनि उसिनिसकेँ, यहाँ छ साथीहरू, हेर्न सक्नुहुन्छ। अब म टक्क यसमा हाल्ने, आलु चाहिँ यहाँ सिटी लागेर रेडी भइसकेको छ। अब म चाहिँ यहाँ बारीमा जानुपर्ने छ क्या साथीहरू, थोरै धनियाँ लिएर आउनु पऱ्यो नि त, थोरै धनियाँ र त्यो लसुनको पात अलिअलि हालिदिनु पर्ला भन्दैछु साथीहरू। नाजु नआऊ है, मामु लिएर आइहाल्छु। लसुन पनि अनुहार न दनुहारको छ, के गर्नु, कहिलेकाहीँ चाहिँ दिमाग उल्टो चलिदिन्छ नि त। अनि गोडिसकेर चाहिँ माथिबाट मलहरू घोप्टाइरहेको छ। फुकु लडिन्छ, नआउ न। अनि नआऊ बेबी नआऊ, ममु आइहालेँ। यस्तै छ, आइहालेछ फेरि, आइहाल्यो है कान्छा। अहिले म पिट्छु नि तिमीलाई, फेरि म लाँदिनँ है घर, तिमीलाई यहीँ राखिदिन्छु भन्दैछु म। लडिसक्यौ होइन, नआऊ यहाँ छिची छौ। उफ उफ उफ, लु हिँड ल, भयो, तिमीहरू धेरै हरियो खाँदैनौ त, हिँड ल। सबै नाना फोहोर गरिहाल्यो होइन त। त्यहाँ नहिँड न दिजूको बारीमा, हुन्न साथी, ल त्यहाँ नहिँड न दिजूको बारीमा भन्छु। यो मान्छे त भनेको कुरो एउटै सुन्दैन। लु छिटो हिँड ल। अहिले यहाँबाट लड्यो भने अनि काम पुग्छ फेरि। चुप्पो लगाएर बस्नु नि एकछिन घरभित्रै, जहाँ गए पनि पुच्छर लागिहाल्नु पर्ने। लु यहाँ गर, खोल चप्पल। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। हजुर
यो के पकाउन आउनु होला?
गरिसक्यौ?
के पकाउन आउनु होला?
पराठा बनाइदिनु लागेको।
पराठा।
ल साथीहरू, मैले चाहिँ धनियाँहरू ल्याइसकेँ। अब म धनियाँहरू चट्ट पखालेर देखाउँछु ल। साथीहरू मैले चाहिँ यहाँ आलु रेडी गरिसकेँ, मतलब सबै कुरा हालेर। यो बेसार चाहिँ नहाल्दा नि हुन्थ्यो, किन हालेको मलाई नै थाहा छैन। आज चाहिँ हालिदिएको छु। धेरै तातो भएर चम्चीले मोलौँ भनेको, मजाले मोल्छ कि मोल्दैन साथीहरू। र म पुरै मेल्ट गरेँ। यहाँ चाहिँ के के हालेको छु भने धनियाँ अनि त्यही अघि लसुनको पात अनि प्याज हालेर नुन त्यति नै हालेर मोल्दैछु ल साथीहरू। अब फाइनल मोलिसकेर देखाउँछु है। ल साथीहरू, यो चाहिँ रेडी भइसक्यो। यो चाहिँ चम्चीले नभएर लास्टमा चाहिँ मैले हातैले मुछेको छु है साथीहरू, एकदमै उ भयो नि त। ल अब चाहिँ म टक्क रोटी बनाएर आउँछु है। ल है साथीहरू, मैले चाहिँ अब यहाँ रोटी बनाउन थालिसकेँ। रोटी चाहिँ टक्क लगाएर यहाँ खै खै ऊ पनि बस्छन्, यो प्लेन पनि बसाइहाल्नुपर्छ, एकैछिनमा बनिहाल्छ नि त साथीहरू होइन। यस्तै छ, बच्चाहरूलाई के खाजा दिने भन्नेमै लास्टै हुन्छ कि। घर बस्ने मान्छेहरूलाई चाहिँ भात पिउन होइन, अनि तरकारी के बनाउने, खाजा के बनाउने, त्यो सोच्दा सोच्दै नै अन्त चाहिँ दिनहरू जान्छ साथीहरू।
चाहिँ कसरी बनाउनुहुन्छ हौ साथीहरू पोख्ने, म चाहिँ तपाईँहरूलाई देखाउँछु ल। म चाहिँ सुरुमा यसरी यो बनाउँछु अनि यस्तो हुन्छ नि त, अनि लास्टमा चाहिँ यस्तो यस्तो भए पछाडि अनि टक्कसँगले बेलिदिने क्या, हेर्नु त। अब चाहिँ टक्कसँगले बेल्ने अनि बेल्नुपर्छ क्या, होइन भने चाहिँ सबै आलुहरू बाहिर हुन्छ नि त होइन। साथीहरू अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ यसो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, मेरो भिडियोहरू हेरिदिनु होला। तपाईँहरू चाहिँ अरू त के भन्नु हौ साथीहरू, मलाई त कुरा गर्नु पनि आउँदैन यार, एक्लै अब के भन्ने होइन। ल ल यो पराठा त डेन्जर बन्यो त हौ साथीहरू। यो वाला पराठा चाहिँ म देखाउँदिनँ ल तपाईँहरूलाई, एकदमै कमेडी भयो त, के भएर यस्तो भयो। सधैँ चाहिँ म आटाकै बनाउँथेँ, आज आटा घरमा रहेनछ अनि मैदा टक्क थियो, मैदाको बनाऊँ भनेको त यो धेरै बाक्लो भयो हौ साथीहरू, यो चाहिँ नहेर्नु ल। यहाँ पराठा चाहिँ पाक्दैछ, के भन्छ यस्तो भइरहेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मैले चाहिँ आलुको मोमो पनि बनाएको छु। अस्ति नै मेरो छोराले भनेको थियो नि त आलुको मोमो पनि ट्राई गरौँ न मामु भनेर, अथा त्यही भएर आज बनाइदिएको। टक्क त्यो आलु पराठा बनाउनुको लागि किमा थियो नि त, ए मतलब त्यो भित्रको होइन, त्यही भएर बनाएको छु मैले चाहिँ। कस्तो हुँदो रहेछ ट्राई गर्नुपर्छ। अचार सचार चाहिँ केही बनाएको छैन है साथीहरू, मैले टक्कै मोमो मात्रै बनाएको। अब हामी चाहिँ आलु पराठा, उफ अथा कस्तो तातो, हातैले निकालिदिएको। यहाँ चाहिँ मैले यो करेन्टको मसलासँग भने खाइदिनु पर्यो भनेर राखिरहेको छु साइडमा। ल साथीहरू अब चाहिँ खाने ठाउँमै भेटौँ ल। ल है साथीहरू अब चाहिँ हामी खानु पर्यो।
पिरो होला है।
पिरो हुन्छ है कान्छा मोमो चाहिँ कस्तो बन्दो रहेछ त आलुको। अस्ति भने होइन मम्मीले आलुको मोमो बनाउनु भनेर, ल चाख अब ल खायौँ ल साथीहरू, तातो तातो छ हेर्नु त।
परोठा जस्तै छ।
हल्का लगाउनु पर्यो।
मिठो रहेछ।
मिठो भयो है। अनि किन खोर्सानी खाएको त? खै तिम्रो बोतल लिएर आऊ त। तातो।
तातो।
करेन्टको मसलाको चाउचाउको मसला मोलेर हेर्नु न, ए खाएर पिरो पऱ्यो। भित्र चाहिँ आलु छ है साथीहरू हाम्रो मोमोमा चाहिँ। हुँदा हुँदा आलुको मोमो पनि ट्राई गरेँ साथीहरू आज चाहिँ। यो खाऊ, यो
यो मेरो यो खाँदैन,
मिठो यो खाने
यो खाँदैन।
सेलाउँछ के छोरी, सेलाउँछ, सबै गर्नु है। अब चाहिँ आलु पराठा खानु पर्यो, मिठो भएछ है। म चाहिँ सधैँ आटाको बनाउँथेँ, आज मैदाको बनाएको। मलाई त आउँदै आएन साथीहरू। प्रायः मान्छेले केले बनाउनुहुन्छ, तपाईँहरूले केले बनाउनुहुन्छ भन्नु ल कमेन्टमा। म चाहिँ सधैँ आटाले नै।
मैदाले बनाउँछ होला, मैदाले बनाउँछ।
खै मिठो चाहिँ मिठो भएछ।
टेस्ट पनि अलिक फाल्टै आएको छ आटाको, मैदाको आटाभन्दा।
उसको कपाल चाहिँ हेर्नु नि साथीहरू, टोपी लगाएर, स्कुलको टोपीले होइन, सबै यस्तो भएर। तर कारण कुरो हामी चाहिँ साथीहरू खाजा, हामीले खाजा खाँदा चाहिँ कति बज्यो? 5 बजिसकेको छ साथीहरू, हेर्नु न।
एक मिनटले ग्यास मिलेन।
बाबु नबिगार है, बाबालाई पनि राखिदिनुपर्छ। खै ल्याउँछ, छोपी गर्नुपर्छ,
चिसो हुन्छ छोप्नु त्यो।
त्यो लिएर आउनु त, छोपी गरौँ।
यो नखानु हौ।
एकचोटि देऊ न यहाँ, एउटा बाबालाई, एउटा तिमीलाई, अनि एउटा यहाँ ल्याऊ। एउटा बाबालाई राखिदिनु है ल। यो बाबालाई राखिदिनु न, खै ल्याऊ त।
यो बाबाको मेरो अझै रहेछ त।
यो चाहिँ हामी खाइहालौँ, यो गोलो चाहिँ बाबालाई राखिदिउँ ल। यो किचनमा पुऱ्याएर आउनु। मिठो छ। सुरु सुरुमा बनाएको त होइन, नजानेर बन्दै बनेन। पुक्कु के गर्यौ हौ तिमीले? बाक्लो रहेछ, खाऊ है अब। के भयो नाजु, यहाँ आउन खाजा खानु। कस्तो भयो?
मिठो।
मोमो चाहिँ सक्यो, यहाँ पराठा चाहिँ यति बाँकी छ, अब उनले खाने होला नि। पो
खाने।
धेरै पछि बनाउनु भयो नि त मामुले।
पराठा मेरो फेभरेट हो।
हो र, के के फेभरेट छ हौ मेरो छोराको त? जे भन्यो भने फेभरेट हो भन्छ त यार। के के हो तिम्रो खानेकुरा फेभरेट? लु मलाई भनिदेऊ त आज।
चिकन मोमो।
अनि चिकन मोमो? चिकन मोमो मिठो लाग्छ?
चिकन मोमो चाहिँ भेज मोमो चाहिँ मिठो लाग्दैन।
ए अनि
अनि
बफ मोमो चाहिँ मन पर्दैन।
अनि अरू के मनपर्छ?
यो
योहरू चाहिँ के भएको खासमा?
खै
चकचक।
ल साथीहरू, मेरो बेबीहरूले खाइसक्दैनन् जस्तो छ।
म पनि खाने।
भाइले खानु। ल साथीहरू, हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। अब चाहिँ मेरो थोरै काम बाँकी छ के, म तपाईँहरूलाई पनि देखाइहाल्छु के चाहिँ बाँकी रहेछ त यसको काम अझै भनेर। किनभने मेरो चाहिँ आज एउटा काम चाहिँ गरिहाल्नुपर्छ क्या। ओइ मम्मी झन्डै लड्यो यार। यहाँ देख्न सक्नुहुन्छ कि साथीहरू, यो इस्कुस चाहिँ मलाई पल्लो घरको छिमेकी दिदीले दिनुभएको थियो, अनि रोपिदिनु पऱ्यो भनेर सोचिरहेको छु क्या। अनि आजै गाडिदिइहाल्नु पऱ्यो भनेको। अनि मैले चाहिँ यो चाहिँ अघि काटेर तरकारी खाइहालेँ नि, यो पनि हुन्छ कि हुँदैन भनेर यो पनि रोपिदिनु पऱ्यो, यो र यो। अनि यहाँ छ इस्कुस, उसिनेर खाने इस्कुस हो अरे नि त साथीहरू यो, होइन। अनि मैले चाहिँ हल्का यसलाई चाहिँ छानेर लगेर अब रोप्न गइरहेको छु।
म चाहिँ खाजा खाने बित्तिकै किन बारीमा गएको भने नि अहिले आएर फेरि अब रात परिसक्यो नि त, 6 बजीतिर त झपक्कै हुन्छ है। अनि रोपेर रोप्दै हाल्नु पऱ्यो कि काम साँच्यो भने आफैलाई हुन्छ साथीहरू। अनि बरु काम सकेर टक्कसँगले बसिदिनु पऱ्यो भनेर म चाहिँ बारीतिर जाँदैछु। त्यो अस्ति मैले मल ल्याइरहेको थिएँ क्या यहाँ थोरै, यसलाई चाहिँ म यहाँ लगेर मल पनि हालिदिनु पऱ्यो क्या साइडमा। धेरै हाल्यो भने त मर्छ होला, पछि उम्रेपछि हाल्नुपर्छ। यति नै लगेँ साथीहरू। साथीहरू यहाँ चिसो रहेछ, म चाहिँ यहीँनिर रोपिदिनु पऱ्यो क्या, चिसो ठाउँमा पानी पनि हाल्नु नपर्ने होइन। यहाँ त हेर्नु न सिसै सिसा पो हुन्छ त। यहाँ चाहिँ पहिला खै के जाति थियो होला खै सायद, त्यही भएर सिसै मात्रै हुन्छ। कति गहिरोमा रोपिदिउँ हौ साथीहरू भन्नु त। आइया उम्रिँदैन होला नि धेरै थिच्यो भने त, त्यही भएर लेखा यति मात्रै खने मैले चाहिँ। अब यहाँनिर यसरी यो चाहिँ लोबिनीले हेर्नु न खाइहालेँ, अनि टक्क यो मात्रै राखेको छु। यस्तो पनि हुन्छन् क्या मान्छे। ल यसलाई चाहिँ मैले यसरी छोपिदिएँ, अब कहिले उम्रिन्छ कि उम्रिँदैन ल साथीहरू। ल मेरो काम पनि सकिहाल्यो। अनि के भन्छ यहाँ फेरि तरकारी आज के खाऊँ भइरहेको थियो, यसलाई लैजाऊँ कि क्या हो। यो छिनै त हात चाहिँ यो अब योभन्दा ठुलो हुँदैन कि साथीहरू। अब आज यसलाई लगेर यसको कार्यक्रम गरिदिनु पर्यो। हात त यस्तो भइसक्यो छ। अब ओ सेट, यसैलाई लिन आएको भए पो चक्कुहरू पनि लिएर आउँथेँ त होइन साथीहरू। म अरू काम गर्न आएको। ल टक्क अब यसलाई लगेर आज चाहिँ तरकारी बनाइदिनु पर्यो। ल है साथीहरू, म चाहिँ यस्तो ताङजिङ ताङजिङ त्यो के भन्छ कुसुन्डी भइसकेको छु होइन, के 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 गरेर। अब चाहिँ मेरो भिडियो पनि बन्द गरिदिनु पर्यो साथीहरू। हात चाहिँ धोइसकेँ मैले, त्यत्तिकै साबुन पानी नहालिकन धोएको छु। अब यो मेरो भिडियो एन्डिङ गरे पछाडि चाहिँ साबुन पानीले हात धुने छु साथीहरू। तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु है साथीहरू, भनेको भनेको छु है मैले। हस्, सबैजनाले मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको मेरो भिडियोबाट चाहिँ म एक्लै अब बिदा हुन चाहन्छु साथीहरू। Bye bye, see you next video.